नमस्ते, म अनिल कोईराला हजुरहरू समक्ष एउटा कविता लिएर आएको छु जसको शीर्षक छ के रहेछ परिभाषा एक स्वरुप मान्छे हुनुको। र कविता यसरी सुरुवात हुन्छ। सुनसान गल्लीमा उभिरहेका बिजुलीका खम्बाहरु, सुनसान गल्लीमा उभिरहेका बिजुलीका खम्बाहरु मेरो लाचारी देखि हाँसीरहेछ। सागरको बगरमा पुरपुरो घोट्ने म देखि यो समय आज सिँगौरी खोज्छ। सम्पन्नता र समाजवादको सिद्धान्त मेरो मगजलाई घच्घचाइरहेछ। एक स्वरुप मान्छे हुनुको परिभाषा जसले ममताका आँचल च्यातेर वासनाका शुक्रकिट पोछेको छ, ओढारको सिमाना र घुम्टोको परिभाषा नै बेग्लै बनाइदिएको छ। ऊ विश्वासका झुटा मुखौटा लगाई प्रश्नको पर्खाल ठडाईरहेछ। एक स्वरुप मान्छे हुनुको परिभाषा। छिना हतौडी चलिरहने निर्यात्रा बन्दी सपनाहरूका चिच्याहट माझ सोध्दैछ सपना बुन्नुको कारण, पीडा चोट आँसुलाई पिउनुको कारण म बस मौनताको परिधिमा बन्दी भएको छु। एक स्वरुप मान्छे, एक स्वरुप बाबु अनि एक स्वरुप छोरो अनि एक स्वरुप दाजु जसले प्रश्न चिन्ह खडा गरिदियो आमाका स्नेहमा, सप्तरङ्गी टिकामा, मङ्गलसूत्रका डोरमा। फगत स्नेहमा प्रश्न उठे, प्रेममा षड्यन्त्र गरे अनि सिन्दुरमाथि घात बढे। के रहेछ त परिभाषा एक स्वरुप मान्छे हुनुको? के रहेछ त परिभाषा एक स्वरुप मान्छे हुनुको? धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला र